तरिकाले मलजल गरेर फसल उब्जनी गराउने प्रयास गर्यौं हामीले। पानी हालेर हुन्छ कि जलमल हालेर हुन्छ कि प्रयास गर्यौं, तर प्रयास गर्दा गर्दा आफ्नो स्वार्थको राजनीतिक र निजी व्यक्तिगत स्वार्थलाई हेरेर राजनीति गर्ने नेताहरूले चाहिँ आज पहाडको भविष्य र पहाडको विषयलाई चाहिँ आज खाल्टामा हालेर राजनीतिक आफ्नो स्वार्थको राजनीति गर्न खोजिरहेका छन्। बाबुआमा हो, कालिम्पोङको भविष्यलाई लिएर, कालिम्पोङको विषयलाई लिएर, कालिम्पोङको अवस्थालाई लिएर कतै पनि कहीँ पनि नसोचिकन आफ्नो व्यक्तिगत स्वार्थलाई हेरेर राजनीति गर्ने नेताहरू मात्र आज यो पहाडमा आज गर गर हिँडिरहेका छन्। भन्छन् विमल गुरुङलाई, विमल गुरुङ हिजो डरले भाग्यो भनेर भन्छन्, आज मजाले गर गर आफू त टन्नै भएर ठुल्ठुला कुरा गरेर आज दोकान पादेखि लिएर सबै सबै जग्गामा गएर विमल गुरुङ त हिजो भाग्यो है दाजुभाइ दिदीबहिनी हो, अब हामी नयाँ सोच र नयाँ विचार लिएर तपाईँको प्राङ्गणमा आएका छौँ है भन्ने कुराहरूमा आज ढोल पिटिरहेका छन्, हाहाकार गरिरहेका छन्। तर म चाहन्छु बाबामा हो, कालिम्पोङवासीलाई म भन्न चाहन्छु, होला हिजोको दिनमा दुई चारजना व्यक्ति आज मलाई छोडेर गयो होला, आज जनतालाई आज विभिन्न प्रकारको लोभ र लालचलाई देखाएर जनतालाई यता र उता गर्यो होला, राजनीतिक नेताहरूलाई आज चलखेल गरेर पैसामा किन्ने चेष्टा गर्यो होला। तर विमल गुरुङ 2007देखिको 2021सम्म टिल now अहिलेसम्म एज it is छ, अहिलेसम्म विमल गुरुङ एज it is छ। अहिलेसम्म विमल गुरुङ जस्तो 2007मा थियो त्यस्तै 2021मा पनि छ बाबुआमा हो। मलाई कतै पनि तपाईँले नराम्रो सोच्नु हुँदैन कि विमल गुरुङ पहाड छोडेर गयो भनेर सोच्नु हुँदैन। पहाड छोडेर जाने लिडर कहिले पनि पहाड फर्केर आएको प्रथा छैन बाबुआमा हो, कहिले पनि फर्केर आएको प्रथा छैन। पहाडबाट फर्केर गएको नेताहरू जसले जाति र अस्मितालाई बेचेर जान्छन्, इतिहासलाई मास्ने काम गर्छन्, त्यो पहाडमा कहिले पनि आउन सक्दैन। उसको लास धरी आएको आज इतिहास छैन, उसको लास धरी आज यो पहाडमा आएका छैनन्। तर विमल गुरुङलाई जनताले खेदेको लिडर होइन बाबुआमा हो, विमल गुरुङलाई चाहिँ जनताले खेदेको लिडर होइन, विमल गुरुङलाई चाहिँ प्रशासनले खेदेको हो। त्यसले गर्दाखेरि मैले भनेका थिएँ मेरो भाइ बहिनीलाई, दिल्लीमा हुँदाखेरि भिडियो कलमा बातमा थियो मसँग, अध्यक्षज्यू तपाईँ आउनुहोस् न, जसरी भए पनि आउनुहोस्, जे होला होला देखाइ जाला, तर तपाईँ आउनै पर्छ, एनी how आउनु पर्छ, चाहे माथिबाट हुन्छ कि चाहे तलबाट मुनिबाट हुन्छ कि दायाँ बायाँबाट जसरी हुन्छ तपाईँ आउनु पर्छ। हामी टुरो भइसक्यौँ, टुरा टुरी भइसक्यौँ, तपाईँ जसरी भए पनि आउन पर्छ भन्ने विषय राखेका थिएँ। मैले उहाँलाई भने सुर्ता नगर्नुहोस् नानी हो, भाइ बहिनी हो, आज तिमीहरूको आँखाभरि आँसु देखेर आज म लज्जित भइरहेको छु, तर के गर्नु, मेरो भाग्यले कोरेका चिजै त्यो होला जस्तो मलाई अनुभव लाग्छ, मेरो भाग्यमा यही चिज नै छ भन्ने अनुभव लाग्छ। किनभने म चाहन्छु मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला भन्ने इतिहास बोकेर म जान चाहन्छु भनेर मैले भाइ बहिनीलाई सोचेर भनेका थिएँ। त्यो आधारमा आज मैले काम गर्न चाहेँ। अनि मैले भाइ बहिनीलाई भने, नानी हो, जसरी भए पनि तिम्रो घर आँगनमा आउँछु, जसले पनि मलाई आज बेघर बनाएको छन्, जसले पनि यो पहाडबाट मलाई खेदेका छन्, उसैले मलाई सलाम गरेर ल्याउन पर्छ, स्लुट गरेर ल्याउन पर्छ। आज तपाईँको आँगनमा छु बाबा, म 3.5 वर्ष बादमा तपाईँको अगाडि छु। यो पनि डुप्लिकेट छ कि वा त ओरिजिनल छु, राम्रो निहाल्नुहोस् है, राम्रोसँगले निहालेर हेर्नुहोस्, डुप्लिकेट हो कि ओरिजिनल। किनभने यहाँ त विमल गुरुङ त सपना हो, कल्पना हो भन्छ। विमल गुरुङ सपना हो कल्पना हो भन्छ। सपना र कल्पना अब तिमीले देख्नु, मैले देख्नु जरुरत छैन। अब सपना तिमीले देख्नु, मैले जरुरत छैन। अब त म विपना मात्र देखेको हुन्छु, बुझे नि? त्यसै आएको होइन, बाटो हगे आँटैले हगे, मुख छुपाएर हगेको होइन। मैले मुख लुकाएर टोयलेट गरेको होइन, ओपनली अन the स्पटमा, बुझे? त्यसले गर्दा अब सपना कसले देख्नु पर्ने हो त्यो समयले बताउला। र यहाँ भारतीय जनता पार्टीले तपाईको घर आँगनमा आएर बस्ती बस्तीमा गएर 5 केजीको चामलको कुरा गर्दै हिँड्दैछन्। हामीले कोभिड-19मा 5 केजी चामल दिनु दियौँ, हामीलाई भोट हाल्नुपर्छ कमल छापमा भन्छ बच्चियाहरू। कमल छापमा भोट हाल्नु रे। 2009 देखिको 2019 सम्म चाहिँ के हामी गुलाबको फुलमा भोट हालेको थियौँ? केमा हालेको थियौँ भाउ त भन्नुहोस् त तपाईँले। कमलको फुलमा हाले त। क्रिस्चियनले कमलको फुललाई ट्याक्कै मन नपराउने, मेरो अपिलमा क्रिस्चियनले कमलको फुलमा हालिदियो। मुस्लिमले ट्याक्कै मन नपराउने, मुस्लिमलाई रिक्वेस्ट गरेँ मैले, मुस्लिमले पनि कमलको फुलमा हालिदियो। आज बुद्धिस्टले आज कमलको फुलमै हालिदियो। सबैले कमलको फुलमा हाल्यो एउटा अपिलले गर्दा। र अहिले फेरि कमलको फुल, कमलको फुल, कमलको फुल, कमलको। तिमी चाहिँ हिलोमा फुलेर आज गजकै हुन खोज्छौ, आज गजक्कै भएर चाहिँ उपाधि पाउन पर्छौ, तर जनतालाई आज तिमीले हिलोमा सुताइरहेका छौ। यो बन्द हुन पर्छ। भारतीय जनता पार्टीले यो बन्द गर्नुपर्छ। के दियो भारतीय जनता पार्टीले? एनआरसी, एनआरसी दियो। अब भारतीय जनता पार्टीले ठुल्ठुला कुरा गर्छन्, अमित शाहले ठुल्ठुला कुरा गर्दैछन्। हामी त अब बङ्गालमा शासन आएपछि अब हामीले न्यू सेटअप हामी सेटअप गर्छौँ भनेर भन्दै थियो, सेन्ट्रल युनिट सेटअप गर्छु भन्दै थियो, अरू टुरिज्मलाई हजारौँ करोड रुपियाँ पैसा दिन्छु भन्दै थियो, अरू अरू विषयहरूलाई आज पैसा दिन्छु भन्दै थियो। यो माइकमा त जे भन्दा पनि हुन्छ, प्र्याक्टिकल तिम्रो के छ? प्र्याक्टिकल तिमीले आजसम्म के गरेको छौ? एउटा काँटी धरी यो पहाडमा ठोक्नु सकेनौ 15 वर्षको समयमा। 15 वर्षको समयमा तिमीले काँटी धरी ठोक्नु सकेनौ। अहिले भन्छौ सरकार आएपछि हामी तपाईहरूको लागि केही गर्छौँ। आउँछ अब, आउँदै त आउँदैन, आउँदै आउँदैन नि। मान्नुहोस् न, यादै गर्नुहोस्, यहाँनिर यहाँको क्यान्डिडेट को हो? को भन्दैन मुखमा पनि। को हो भनेको? बीजेपीको क्यान्डिडेट चाहिँ को हो? ऊ कहाँबाट गएको? कहाँबाट गएको? बीजेपीले क्यान्डिडेट धरी त नपाउँदछ मोराहरूले, हाम्रोबाट चोरेर लग्यो, हाम्रोबाट चोरेर लग्यो शुभ प्रधानलाई। अनि शुभ प्रधान पनि कटक्कै भएर के हो, आमा I'm the MLA भन्दै, I'm the MLA भन्दै। आमा त्यो पनि जानुभन्दा अगाडि त भव्य प्रकारले थियो त। आज कोही समयमा हामी अलग भयौँ होला, भोलिको दिनमा फेरि हामी एउटै जग्गामा आउँछौँ होला भने, एउटै गोरेटोमा कि आउँछु होला भने। त्यो मान्छेको कहानी बताउनु उचित होइन। आफ्नै साथीलाई खन्जर हानेर, आफ्नै साथीलाई खन्जर हानेर पोस्ट र पावर भनेपछि त्यस्तो हुँदो रहेछ। बिचरा माया लाग्छ हामीलाई, माया लाग्छ नि। अघि डाक्टर लोप्साङ लामा एउटा प्रोफेसर मान्छे, स्कुल चलाउने मान्छे आज जेलमा छ, जेलमा छ आज। अनि जेलमा कसले पठायो? साथीले पठायो। के को लागि? पावरको लागि, पोस्टको लागि। घिनलाग्दो राजनीतिक यो, घिनलाग्दो। डाक्टर राम भुजेल एमएलए हुन्छु भनेर उहाँले कहिले पनि भनेन। कति जोड गर्दाखेरि पनि उहाँले मानेको थिएन। शुभ प्रधानलाई गर्नुहोस् अध्यक्षज्यू, शुभ प्रधानलाई। सरको त्यस्तो भइहाल्यो, शुभ प्रधानलाई गर्नुहोस् भनेर भन्यो। अनि आज शुभ दाईले भन्ने गर्छ, हाम्रो भूतपूर्व अध्यक्षले मेरो लागि गाली गर्दै हिँड्दैछ भन्दैछ। मैले गाली गरेको होइन, आशीर्वाद दिएको, गाली गरेको होइन। म त फ्याक्ट्री हो त, फ्याक्ट्री। म प्रडक्ट गर्ने फ्याक्ट्री हो। डाक्टर हर्कबहादुर छेत्रीलाई जन्माएको मैले, राजु मिश्रलाई जन्माएको, एसएस आलोलाई जन्माएको, जसवन्त सिंहलाई जन्माएको, आज मैले अमर राईलाई जन्माएको, डाक्टर रोहित शर्मालाई जन्माएको मैले, आज डाक्टर भुजेललाई जन्माउँदैछु म। अब पिटी ओलालाई जन्माउँदैछु, नर्बुजी लामालाई जन्माउँदैछु, जोन बार्लालाई जन्माएँ मैले, मनोज टिकालाई जन्माएँ। यो प्रडक्ट गर्ने जग्गा, यो प्रडक्ट गर्ने जग्गा। अब यो फ्याक्ट्रीबाट निक्लिँदै जान्छ। अघि फेरि त्यो फ्याक्ट्रीबाट निक्लेपछि के हुँदो रहेछ? पूर्जा बिग्रिँदो रहेछ कि दिमाग बिग्रिँदो रहेछ, फेरि यता उता यता कति गाह्रो पर्छ। अघि म त एउटा प्रडक्ट गर्ने मान्छे, एउटा आमाले एउटा नानीलाई जन्म दिँदाखेरि 10 महिना गर्भमा राख्दाखेरि नि उसलाई कतिको पेनफुल हुन्छ, कतिको कष्ट हुन्छ, त्यो आमालाई मात्र थाहा हुन्छ। त्यस्तै प्रकारले आज यो प्रडक्ट गर्ने व्यक्तिलाई कतिको पेन भयो होला, कतिको कष्ट भयो होला। कुनै प्रकारको आज मनमा नलिकन स्वात्तै जान्छ, स्वात्तै आउँछ। भन्नुहोस् त, यस्तो प्रकारले राजनीति कहिले हुन्छ? त्यसले गर्दा भारतीय जनता पार्टीले एउटा क्यान्डिडेट पनि न त खरसाङबाट पाए, न त दार्जिलिङबाट पाए। चोरेर आज अमित शाहले घमण्ड नगर्दा पनि हुन्छ, मोदीले घमण्ड नगर्दा पनि हुन्छ, यहाँको लिडरसिप गर्ने मान्छेले घमण्ड नगर्दा पनि हुन्छ। आज कल्याण देवानलाई म प्रश्न गर्न चाहन्छु, प्रेसिडेन्ट अफ बीजेपी, उसलाई हामी प्रश्न गर्न चाहन्छु, दाजु, हिजोको दिनमा मेरो पार्टीमा बस्दा तिम्रो सम्मान र इज्जत थियो, तर भारतीय जनता पार्टीमा बस्दाखेरि तिम्रो इज्जत र सम्मान छैन है। किन तिमी क्रिस्चियन हो? किन तिमी क्रिस्चियन हो? तिमीलाई त्यो दर्जाले हेर्दैन। आज अजय एडवर्डले टिकट नपाएको क्रिस्चियनले गर्दाखेरि, आज कल्याण देवानले टिकट नपाएको क्रिस्चियन भएकोले गर्दाखेरि हो। जोन बार्लालाई आज मैले टिकट लिँदाखेरि कति गाह्रो परेको थियो, ऊ क्रिस्चियन थियो। अगर म एलायन्स नभएको भए जोन बार्लाले टिकट पाउँथेन। मैले भने उसलाई जसरी भए पनि दिनुपर्छ, उसले पूजामा होस् कुनै पनि फेस्टिभल ऊ आवाज गर्छ, हाम्रो टिका पनि लाउँछ भनेर अमित शाहलाई भनेको मैले। अमित शाहलाई 2019को इलेक्सनमा जोन बार्लालाई टिकट दिनुभन्दा अगाडि रिक्वेस्ट गरेको मैले, त्यसलाई भनेका थिएँ ऊ क्रिस्चियन हो, हामी दिन सक्दैनौँ भनेको। र आज दार्जिलिङ पहाडबाट अजय एडवर्डले टिकट नपाएको क्रिस्चियन भएकोले गर्दाखेरि, कल्याण देवानले टिकट नपाएको क्रिस्चियन भएकोले गर्दा नपाएको, यो एउटा विषय छ। सोध्नु आज भारतीय जनता पार्टीलाई यत्रो ठुलो कमलको फुल लगाएर बस्छ स्टेजमा गजक्कै, सोध्नु उसको नीति के हो, उसको तिमीसँगको आइडियोलोजी के हो, मिल्छ मिल्दैन त्यो सोध्नु। अनि हामीसँग आएर बात मारौँ, बात मारौँ।
यो बीजेपी चाहिँ यति खराब छ, यति खराब। म पनि हिन्दू हो, कठोर हिन्दू, ब्राह्मण चलाउँछु म। पूजा पाठ, मरौ काजा, बिहा बटुल इत्यादि कुरा पूजा पाठ गर्छौँ हामी, बाहुन चलाउँछौँ, पक्का हामी हिन्दू हौँ। तर मलाई पनि घिन लाग्नु थाल्यो यो नीति देख्दाखेरि, शरम लाग्न थाल्यो। अरे हामी यहाँ यो पहाडमा हिन्दू पनि बस्छौँ, मुस्लिम पनि बस्छौँ, सिख पनि बस्छौँ, आज क्रिस्चियन पनि बस्छौँ, आज बुद्धिस्ट पनि बस्छौँ, सबै धर्म सबै जाति बस्छौँ। अरे उसको त बुलडोज पर्छ, जबरजस्ती गरेर टिकट गरेर जेएनएलएमलाई नसोधिकन, सिपिआरएमलाई नसोधिकन जबरजस्ती हिटलर जस्तै जबरजस्ती आज उसले गर्दा गरे गर, नगरे नगर, मैले डिक्लेयर गरेँ सपोर्ट गर्छ भने गर, नगर गर्छ नगर, यस्तो प्रकारको हेर्नु यो प्रकारको। अनि धर्मलाई पनि आज राम एउटा भगवान हो नि हो, हाम्रो भगवान हो, कति मान्छौँ हामी, सीता हाम्रो भगवान हो। अरे जबरजस्ती क्रिस्चियनलाई पनि जय श्री राम भन्नु लाउँछ, मुस्लिमलाई पनि जय श्री राम भन्नु लाउँछ, बुद्धिस्टलाई पनि जय श्री राम भन्नु। के हो यो जबरजस्ती? कहिले हुन्छ यो राजनीतिमा? भारतीय जनता पार्टीको यो एकदमै हिटलर जमानाको प्रकारको एउटा जबरजस्ती राजनीतिक, जबरजस्ती जय श्री राम, मुखमा माम छैन के हो जय श्री राम जय श्री राम। यहाँ 5 केजी चामल दिएर फुर्के हुन्छ सालाहरू, 5 केजी चामलमा र बस्ती कमानकोले हामीलाई भोट हाल्छ 5 केजी चामल। 5 केजी चामल चाहिँ नि कोभिड-19 चाहिँ नआएको भए चाहिँ पाउने थिएन कालिम्पोङको जनताले, दार्जिलिङको जनताले पाउने थिएन, मिरिकको जनताले पाउने थिएन। यो इन्डियाको चामल चाहिँ देश विदेशमा बिक्री नहुँदा चाहिँ ढुँडी पर्दा घुन लाग्दा चाहिँ नि आज टिभी च्यानलले खिचेर कतै घुन लागेको धमिरा लागेको देखायो भने चाहिँ सरकार ढल्छ कि भनेर नि आज उनीहरूले नीति बनाएर होइन कोभिड-19मा चामल बाँडौँ न भनेर बिक्री नहुँदाखेरि देश विदेशमा आज चामल आज बिक्री नहुँदाखेरि जानु नपाउँदाखेरि चाहिँ आज यहाँ घुन लाग्ने हुँदाखेरि नि 5 केजी चामल बाँडेको हो त, त्यसै हो। अब अहिले हेर त बाँडेछ, अहिले बाँड्यो लु भन त। अनि त्यति बेला त हेर्नुहोस् त्यो समयमा त आज कतिवटा एनजिओले पनि बाँड्यो नि हो, भन त सङ्घ संस्थाले पनि बाँड्यो, जम्मैले रासन पानी सब्जीदेखि लिएर सबै सबैले बाँड्यो। अनि त्यसो भए त सबै नै भोटमा उठेर लु मैले सब्जी बाँडेँ त, मैले त आलु बाँडेँ, मैले प्याज बाँडेँ, मैले लौका बाँडेँ, मैले अदुवा बाँडेँ भनेर भोटमा उठ्नु भन्नुहोस् त। अनि उनीहरूको त जबरजस्ती 5 केजी चामल हाले पायो अनि कमलको छापमा भोट हाल। सपनामा भेट्यो भने, सपनामा देख्यो भने यो कमल फुललाई थुक्नु भनेको छ मैले, ट्याक्कै यो हुँदैन, हुँदै हुँदैन। यति घटिया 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 जे गर्छौ गर। मलाई त अस्ति कुरा गर्दै थियो रे, हाम्रो सरकार आयो भने विमल गुरुङलाई जेलमा हाल्छु अरे। हाल एनी टाइम एनी समय म रेडी छु, हाल हाल। 3.5 वर्ष त आज मलाई कुहाएर राख्यो दिल्लीमा। बिस्तारै बिस्तारै पार्टी विस्तार गर्यो तिमीहरूको, मेरो पार्टीलाई बिस्तारै बिस्तारै खाने गर्यो। के सोच, केही गर्न सकेन, के गर्न सकेन। हाल्छौ न होला, म त रेडी छु। मैले भने 2007देखि 2019सम्म भारतीय जनता पार्टीलाई अन्धभक्त भएर आज मैले निस्वार्थ प्रकारले सघाएको हो। मेरो जातिको मुद्दा मेरो मेनिफेस्टोमा हालेका थिएँ, सङ्कल्प पत्रभित्र हालेको थिएँ, पर्मानेन्ट पोलिटिकल सल्युसन आज मेनिफेस्टोमा हालेको थिएँ, हामी गर्छौँ पर्मानेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठी भन्नु गर्छौँ भने। अमित शाहले 2019को अगाडि 25 ताल विमल गुरुङलाई भेटे, 25 ताल मेरोमा रेकर्ड छ हेर्नुहोस्, 25 ताल भेट्दाखेरि उनीहरूले के भन्थ्यो, विमलजी आप जब पहाड़ जाएगा तब ये 11 जात गोष्ठी लेकर जाना, ये मेरा हाथ में है भनेर भन्थ्यो। कति गर्व, कति खुसी। जब 2019 सक्यो, भोटमा जित्यो, होम मिनिस्टरको ओथ टेकिङ भयो। ओथ टेकिङ भएपछि 13 महिना लाग्यो अमित शाहलाई भेट्नु मलाई, 13 महिना। 13 महिना बादमा भेट्दाखेरि हाम्रो भाइ निमा तामाङ, रोशन गिरी, बिनु सुन्दास कति खुसी भयो गयौँ हामी, कति खुसी भयो। अब चाहिँ केही न केही, किनभने बेलसम्म हामी भेट्न गयौँ हाम्रो निभा भाइ हामी, अनि हामीले भेटेर भन्यौँ, नड्डा जी, हम लोग दार्जिलिङ से इतना दिन हम लोग बाहर हों, अभी विस्थापित जिंदगी जी रहा हूँ और हमारा जो 11 जात गोष्ठी है, सभी चीज़ को अभी 3 तलाक पास किया है, एनआरसी पास किया है और संग संग में धारा 370 हटा के लद्दाख को यूटी बना दिया है, राम मंदिर पास किया है। उसका आगे नंबर में आगे हमारा नंबर था, लेकिन हमारा काम नहीं हुआ। अनि जेपी नड्डा र बीएल सन्तोषले मलाई भन्नुभएको थियो, यहाँ भाइहरू पनि छ यहाँ, विमलजी, कल तक हम लोग कोविड-19 ये काम कर नहीं पाया और सबसे ज्यादा हम लोग नेशनल इशू को देखना चाहता था। नेशनल इशू ये इशू है, इसके लिए हमने काम किया, अब आपका बारी है भनेर भनेको थियो। हेर, आपका बारी। बीएल सन्तोष एउटा आरएसएसको कोअर्डिनेटर गर्ने, बीजेपी र आरएसएसको बिचको। जेपी नड्डा आज प्रेसिडेन्ट अफ बीजेपी। यस्ता व्यक्तिले आज हामीलाई त्यसो भने हामी कति खुसी भयौँ। अनि खुसी भएर त्यहाँबाट 5 दिन बादमा हामीले अमित शाहलाई भेट्दाखेरि उहाँलाई हामीले, अमित जी, अब तो बंगाल का चुनाव होने वाला है, बंगाल का चुनाव जो अभी होने जा रहा है 2021 का, तो जैसा भी हो 11 जात गोष्ठी देना पड़ेगा, नहीं तो हम लोग भोट जीत नहीं पाऊंगा पहाड़ तराई डुवर्स में भनेर भनेको थियौँ। उहाँले के जवाब दिनुभयो मलाई? विमल जी, अब हम लोग ट्राइपार्टाइट मीटिङ रखेंगे, 11 जात गोष्ठी हम लोग आसाम का इलेक्शन बाद में सोचना पड़ेगा भनेर। जुन व्यक्तिले आज मेरो हातमा छ यो लिएर जानु विमलजी भन्ने मान्छेले आसामको इलेक्सनको बादमा सोच्नु भनेर भन्दाखेरि कस्तो चाहिँ भयो होला भन्नुहोस् त। यस्तो ठटुवाले नेताहरूले आज यो पहाडमा आएर फेरि पनि हेलिकप्टर घुमाएर चाहिँ मान्छेलाई लोभाउने चेष्टा गर्दैछ, फकाउने चेष्टा गर्दैछ। भारतीय जनता पार्टीले यो पहाडमा उन्नति विकास गर्छौँ भन्ने कुरा गर्दैछ, तर कहिले पनि यिनीहरूले उन्नति विकास गर्न सक्दैन बाबाआमा हो। गर्दैन यिनीहरूले, कहिले पनि गर्दैन यिनीहरूले। एनआरसी लगाएर अहिले के गर्दैछन् भने हामीलाई चाहिँ यो पानी ट्याङ्कीदेखिको माथि पशुपति फाटकसम्मको यो बोर्डर एरियामा हामी गोर्खा जाति बसोबासो गर्छौँ। अनि बङ्गलादेशको त्यो बोर्डर एरियामा जुन प्रकारले मुस्लिमहरू ओहोरदोहोर गर्छन्, कसरी हेरेको छ, एनआरसी लगाएर यिनीहरूलाई हामी तहस नहस गर्नुपर्छ। यिनीहरू चाहिँ बिहान 7 बजी नेपालको बोर्डरबाट भित्र छिर्छ अनि दिनभरि काम गर्छ, 6 बजी घर फर्केर जान्छ। यिनीहरू 65% चाहिँ नेपालको हो, 35% मात्रै यो इन्डियन सिटिजन्स हो। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ वर्किङ भिसा दिनुपर्छ अब सेकेन्ड क्लास सिटिजनको रूपमा भनेर आज यिनीहरूले एनआरसी लगाएर यो काम सुरु गर्दैछ। हिजो अस्ति मात्रै बीबी बजगाईले भनेका थिए, खरसाङमा भनेका थिए कि एकैजना पनि आसाममा एनआरसीले आज कतिवटा दखल भएका छन्, त्यो व्यक्तिको मलाई नाम दिनुहोस्, म यो मैले क्यान्डिडेट पनि छोडिदिन्छु भन्दै थियो। तर हिजो अस्ति मात्र त्यहाँका दुई चारजना दाजुभाइ दिदीबहिनीलाई आज वारेन्ट आयो, उहाँको डकुमेन्ट्स नबुझाउँदाखेरि। 1951को अगाडिको मेरो बाजे बोजूको डकुमेन्ट बुझाउनुपर्छ भन्ने उहाँहरूको एउटा सरकारको नीति, आसाम सरकार बीजेपीको, सेन्ट्रल गभर्मेन्ट बीजेपीको, तर पनि आज 1.5-2 लाख आज हाम्रो गोर्खे सन्तान आज बेघर छन्। अब यो एनआरसीले यो जग्गामा अब यो तहस नहस पार्दैछन्, अब हामी जोगिनुपर्छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई बाबाआमा हो, हामीले एनआरसीदेखि बचाउनुपर्छ हाम्रो जातिलाई। र मिस ममता ब्यानर्जीले एनआरसी लाग्बे ना, एनआरसी होबे ना बङ्गाल में भनेर जुन प्रकारले भन्यो, अनि एनआरसीले मेरो जातिलाई आज असर पर्छ भने, मेरो जातिलाई कष्ट पीर मार्ग हुन्छ भने मैले त्यसलाई सपोर्ट गर्न पर्छ। म जाति उन्मुक्ति गर्ने मान्छेले एनआरसीले आज तहस नहस पार्छ भने मैले विदाउट कन्डिसन मैले सपोर्ट गर्नुपर्छ भनेर आज मैले सपोर्ट गरेको हुँ। र आज हामी गठबन्धन भएर पहाडमा 3टा सिट आज हामी लडेको छौँ इन्डिपेन्डेन्ट प्रकारले। उहाँहरूको दलहरूले हामीलाई सपोर्ट गरेका छन्। अनि तराई डुवर्समा हामीले व्यापक रूपमा 12 देखि 15वटा एरियाहरूमा मैले दिन रात एक गरेर हामीले काम गरेको छौँ। अनि त्यो क्षेत्रमा हामीले राम्रो मार्जिनमा जित्छौँ भन्ने एउटा हामीले कोसिस गरेर आज काम गरेका छौँ। र चाहन्छु अब यहाँ रह्यो अर्को, अब टाइम अलिकति अब कम्ती छ र पनि म रिक्वेस्ट गर्छु अलिकति समय पाउनु पर्यो, यो लास्ट डे हो। र यो अहिले घरि अब अर्को पार्टीबाट उठेका छन् अनि हाम्रो क्यान्डिडेट पनि अब डाक्टर राम भुजेल अर्कोबाट अर्को छ, तपाईँले सिटिटीको हेर्नुभयो। भोलिको दिनमा कलकत्ताको सदनमा तपाईँले मेरो नानीहरूको शिक्षा क्षेत्रमा, एजुकेसन क्षेत्रमा, विभिन्न प्रकारको रोजगारको क्षेत्रमा डाक्टर भुजेललाई पठाउने हो कि रोडा र बलुवाको कुरा गर्ने मान्छेलाई पठाउने हो? अब तपाईँले डिसाइड गर्नु बाबामा हो। रोडाको कुरा गर्ने लाउने मान्छे पठाउने कि बलुवाको मान्छेलाई कुरा गर्नु मान्छे लाउने पठाउने हो कि? आज त्रिवेणी अब रेलीपालामा एउटा ढुङ्गा कुटेर रोडा कुटेर बलुवा निकाले मान्छेलाई धरी आज छोडेनन्, उसको घाँस मारेर आज राजनीति गरे। अब त्यस्तो मान्छेलाई तपाईँले पठाउनुहुन्छ भने भोलिको दिनमा छोराछोरी पढेर पनि बेकार हुन्छ। यहाँ त रोडा र बलुवाको मात्र हुन्छ। त्यसले गर्दा म चाहन्छु अब तपाईँले चुन्नुपर्ने जरुरी छ। र सिटी फुकेको फुकेकै छ यहाँनिर, बिहान ब्रेकफास्टमा पनि सिटी, लन्चमा पनि, डिनरमा पनि, अनि टी प्लेटमा पनि सिटी फुकेको फुकेको छ, डङ्की डङ। एकताल जाप पार्टीले फुक्दाखेरि मान्छेको जाली फुटाइदियो, फुटाइ फुटाएन फुटाएन। अब यहाँ अर्को फेरि सिटी फुक्ने आएको छ, फुकेको फुके के चाहिँ र टिभी लाग्ला जस्तो भइसक्यो, फुकेको फुकेको, क्यान्सर लाग्ला जस्तो फुकेको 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 फुकेकै छ। आम्मामा यति डरलाग्दो फुकेको छ। अन्त म तपाईँलाई रिक्वेस्ट गर्छु, काइन्डली रिक्वेस्ट छ भाइ हो, जसले पनि सिटी बजाउँछ 17 तारिक बिहानदेखि ज्यादा बजाउनु, ज्यादा एकदमै ज्यादा बजाउनु। तिमी सिटी बजाउँदै जान्छौ, म गोल हाल्दै जान्छु। तिमी सिटी बजाउँदै जान्छौ, म गोल हाल्दै जान्छु। डङ्की डङ। डाक्टर हर्कबहादुर टेबल छापमा तिमी सिटी फुक, म गोल ड्याङ्के ड्याङ। विदाउट कन्डिसनमा हजारौँ हजारौँ भोटले डाक्टर राम भुजेललाई अघि गोल हालेर जिताउँछु भन्ने एउटा तपाईँहरूसँग कटिबद्धता राख्छ। 60, 65, 70% मार्जिन त्यो आधारमा हामी जिताउँछौँ। जति गर खर्चो टन्नै छ, कमाएको छ, स्कुलको प्रपर्टी खाएको छ, यहाँको दुनियाँभरको आज ल्यान्ड माफिया भएर खाएको छ, टन्नै पैसा छ, तर भोलि बिल्डिङ बेचिँदा चाहिँ बनाउँछौँ हामी। याद गर्नु, भनेको छु मैले, यो मेरो वादा हो। 3.5 वर्षमा करप्सन गरेको चाहिँ एक एक कुरा निकाल्छौँ हामी, एक एक कुरा। हर हिसाब हुन्छ यहाँ, गरिब दुखीमाथि आएको पैसा रुपियाँको हर हिसाब हुन्छ। मेरो छोराछोरीको भविष्यसँग खेलवाड गरेको आज हर हिसाब हुन्छ। मेरो गरिबी जनता आज मेरो निरुखा जनताको छोराछोरीमाथि आज 1.5 लाख र 2 लाख आज एजुकेसनमाथि घुस खाएको यसको निर्कोल हुन्छ। हर हिसाब हुन्छ, यो चिज याद गर्नु, बुझ्यौ नि? अहिले देखाउँदैछौ अघि करोडौँ करोडौँ, हिजो त 10 लाख 5 लाखको टेन्डर पनि दिनुहोस् न दाजु, दिनुहोस् न दाजु भनेर भन्थ्यो। आज त्यही दाजु चाहिँ तिमीलाई पोइजन भयो। जेसुकै गर गुरु गुरुै हुन्छ है, समयलाई पर्खिनुपर्छ, समय, बुझ्यौ नि? पैसा छ भन्दैमा स्वाभिमान किन्न सक्दैनौ मेरो जनताको। पैसा छ भन्दैमा यो मान्छेको सम्पूर्ण माया तिमीले किन्न सक्दैनौ। पैसा ठुलो कुरो होइन, बुझ्यो नि? पैसा ठुलो कुरो होइन। अघि मैले भने मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने कुरा म बार बार गरेको छु। नाङ्गै आएको नाङ्गै जान पर्छ, नाङ्गै आएको नाङ्गै जान पर्छ। आमाको गर्भबाट 10 महिना बसेर नि धरतीमा आउँदाखेरि नाङ्गै आएको, नाङ्गै जान पर्छ, नाङ्गै लिएर केही पनि जान्दैन। 50 करोड डिपोजिट छ भनेर घमण्ड नगर्नु, लानु पाउँदैन, ट्याक्कै पाउँदैन, ट्याक्कै पाउँदै पाउँदैन। जति कमाउन बरु गरिब दुखीलाई बाँड, ओल्ड एजतिर बाँड, गरिबलाई सेवा गर, पाउँदैनौ। भोलिको दिनमा मरेर जाँदाखेरि पछाडि लासको हजारौँ हजारौँ मान्छे लासको मलामी हुन्छ नि, थुई या साला हामीलाई यसो गरेको नि उसो गरेको नि भन्दै थुक्दै जाने मलामी चाहिँ चाहिएन। कमसेकम हाम्रो नाता नातिनीले यो हाम्रो बाजे हुँदाखेरि, हाम्रो काका हुँदा चाहिँ यो जग्गामा यो काम राम्रो गरे है भनेर सुन्न सकोस् है त्यो मलामीको कुराहरू। यो छाप बोक्न पर्छ, यो विषय बोक्न पर्छ। र म यो कालिम्पोङवासीलाई मेरो माया छ, एकदमै माया छ कालिम्पोङवासीलाई। अब हामी 3.5 वर्ष विस्थापित भएर हामीले जुन प्रकारको सिकेका छौँ, अब हामी कर्म गरेर देखाउँछौँ कालिम्पोङलाई, कर्म गरेर देखाउँछौँ। अघिको दिनमा पनि हामी गर्छौँ भनेर वचन दिएको थियौँ, तर हामी 3.5 वर्षमा हामीले केही गर्न पाएनौँ, बाहिर बस्यौँ। तर अब हामी कर्म गरेर देखाउँछौँ। यसैको लागि आज हामी सबै मिलेर एक ठाउँमा बसेर काम गरौँ भनेर आज टिएमसीका हाम्रा कार्यप्रणाली चलाउने व्यक्तिहरू छन्, हाम्रा भाइ बहिनी छन्। अनि यहाँ अस्थायी पनि होला, अघि पनि मैले भने अस्थायी कर्मचारीलाई, बुझ्यो नि, उहाँहरू पनि एउटा मोरा जस्तो हुँदैछ, मोरा जताभावीबाट एटेक। पहिला 6 महिना थियो, 6 महिना सर्भिस गर्थ्यो, 6 महिनादेखि बादमा रिन्युल गर्नु पर्थ्यो। अब 6 महिना बादमा रिन्युल को हुन्छ हुन्छ, कसले काम पाउँछ पाउँछ। गोर्खा जनमुक्ति मोर्चाले 6 महिनादेखि 60 वर्ष पुऱ्याइदियो अस्थायी कर्मचारी, 60 वर्ष। आज 1800देखिको 22,000 25,000सम्म सेलेरी खाने पनि सरकारसँग आदान प्रदान गर्ने र उहाँहरूको घिटघिटो छ। उनीहरूलाई स्थायी हुनपर्छ भन्ने हुनु पनि राइट कुरा हो। उनीहरूले एउटा शासन प्रणालीको मिसिनरी चलाउँदैछन्, गर्नुपर्ने हो, हुनपर्ने हो। 3472 उहाँहरूको जुन प्रकारको एउटा म्यान्डेट छ, उहाँहरूलाई आज पर्मानेन्ट गर्नुपर्ने हो। तर यहाँ खेलवाड मात्रै हुँदैछ। मैले अघि पनि भने दार्जिलिङमा अब हामी वचन दिन्छौँ, टिएमसीका लिडरहरूले पनि यो याद गरिदिनुपर्छ। अब हामी गठबन्धनको धर्म निभाएर पहिलो पन्थीमा यो अस्थायी कर्मचारीको यत्रो वर्षको घिटकोलाई हामी साकार बनाउनुपर्छ, साकार बनाइदिनुपर्छ। राजनीतिकमा जिन्दाबाद र मुर्दाबाद गरेर युज मात्रै गर्नु हुँदैन। हामीले उहाँहरूलाई एउटा राम्रो उहाँहरूको सोचाइ र विचारमा परिवर्तन ल्याइदिन पर्छ, बुझ्यो नि? त्यसले गर्दा म चाहन्छु, अब समय धेरै बित्यो, यहाँ तपाईँहरूकोमा म्यासेज पनि आउँदै होला, छिटोभन्दा छिटो यहाँबाट छोड्नु भनेर। र सबैलाई मेरो हृदयबाट नमस्कार छ। अब मेरो फेरि पनि 5:30 बजी तल बाख्रीकोटमा मिटिङ छ, जनसभा। र एक ताल नारा लाउँ है, अलिकति कालिम्पोङ धर्किने गरी स्वर निकालौँ, होइन? निकालौँ र। यता आइदिनु, यता आइदिनु, यता आइदिनु, यता कहाँ पायो ब्यागमा बसेको? अब त लुक्नु पर्दैन, यता आइज न, यता आइज त, यता आइज न त। अब त लुकेर कल गर्नु पर्दैन त, यता आइज न, चुपो लागेर यहाँ अगाडि आइज त। खिच्दा पनि मजाको होस्, मजाको हेन्सम हेन्सम केटाहरू छ, लाइक लाइकको केटाहरू छ। आमामा हेर, लाइक लाइकको केटा हेन्सम हेन्सम हेर्नु, बुढीले बिहा गर्नु बित्तिकै छोड्ला जस्तो पनि छ घरि। यो चाहिँ काम नपारे केटा हो। जय गोर्खा! आवाज मजाले निकाल्नुपर्छ। जाति, अस्मिता, माटो र आमालाई बेच्ने व्यक्तिले यो नारा लाउनै सक्दैन। तिमीले लाउन सक्छौ, मैले लाउन सक्छु। जय गोर्खा! जय गोर्खाल्यान्ड!
यो नारा कदापि लाउँदैन। आज आफ्नो भात खाने राजनीति गर्ने नेताले कहिले पनि यो नारा लाउन सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, वन्दे वन्दे। ल, मैले भनिहालेँ, सिटी फुक्दै जान्छ, भोट चाहिँ टेबलमा, भोट चाहिँ टेबल। धन्यवाद छ त हजुर, बिदा लिन चाहन्छु। धन्यवाद।